वेल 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 डन चेलीहरू र सर्वप्रथम नेपाली राष्ट्रिय अन्डर 17 महिला फुटबल टिमलाई हार्दिक बधाई दिउँ। दर्शकवृन्द, ऐतिहासिक जित चाहिँ साफ वुमन च्याम्पियनसिपमा नेपाली राष्ट्रिय अन्डर 17 का महिला खेलाडीहरूले चाहिँ निकालेको छ। दर्शकवृन्द, साफ च्याम्पियनसिप अहिले भुटानमा चलिरहेको छ। पहिलो खेलमा नेपालले भारतसँग 7-0 को फराकिलो हार बेहोरेको थियो भने त्यही भुटानले बङ्गलादेशसँग 3-1 ले पराजित भएको थियो। दर्शकवृन्द, नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूले भारतसँग 7-0 ले पराजित भए तापनि मुख्य प्रशिक्षकले भने अझै हरेस खाएको थिएन र मुख्य प्रशिक्षकले भनेका थिए, हामीले 7-0 ले खेल हारे पनि अझै खेल सकिएको छैन, किनभने अब अझै पनि हामीले खेल्न 5 खेल बाँकी छ, जसको कारणले गर्दाखेरि चाहिँ अब खेलहरू हामीले जित्यौँ भने अझै पनि उपाधि जित्ने चाहिँ हाम्रो लागि बाटोहरू बन्द भएको छैन भन्ने कुरा गरेको थियो। र नेपाली राष्ट्रिय अन्डर 17 का मुख्य प्रशिक्षकले के भनेका थिए भने हामीले 7-0 ले पराजित हुँदा पनि हाम्रो खेल सुधारिएको छ भनेर चाहिँ हामीले भन्नुपर्छ। गत संस्करणमा नेपालमै भएको खेलमा भारतसँग यही टोली 10-0 ले पराजित भएको थियो र दर्शकवृन्द, यही टोली गत संस्करणमा नेपाली राष्ट्रिय अन्डर 16 टोलीसँग चाहिँ भुटानले 5-1 को शानदार जित पनि निकालेको थियो भने योपल्ट दर्शकवृन्द, नेपाली राष्ट्रिय अन्डर 17 महिला फुटबल टिमले भुटानलाई पुनः उसकै घरेलु मैदानमा त्यसको बदला चाहिँ लिएको छ। यानि कि आजको खेलमा नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूले भुटानलाई भने 2-1 ले पराजित गरेको छ। यो एकदमै नेपालको लागि चाहिँ ऐतिहासिक जित उमेर समूहतर्फको भनेर हामीले भन्नुपर्छ। दर्शकवृन्द, अब हामी लागौँ पुरा जानकारीतिर। सहारा लिम्बूको शानदार प्रदर्शनसँगै नेपाल साफ महिला अन्डर 17 च्याम्पियनसिपमा भुटान विरुद्ध पुनरागमन जित हात पारेको छ। शुक्रबार सम्पन्न खेलमा नेपालले 2-1 को जित हात पारेको हो। यो सँगै नेपालले 3 अङ्क जोडेको छ। पहिलो खेलमा भारतसँग नेपाल 7-0 ले पराजित भएको थियो। भुटानको भने यो लगातार दोस्रो हार हो। भुटान पहिलो खेलमा बङ्गलादेशसँग 3-1 ले पराजित भएको थियो। पहिलो हाफमा नेपाल 1-0 ले पछि परेको थियो, तर 58 मिनटमा सहारा लिम्बूले नेपाललाई खेलमा फर्काइन्। भुटानी डिफेन्डरले राम्रोसँग बल क्लियरेन्स गर्न नसक्दा उनले पेनल्टी बक्स बाहिरबाट शक्तिशाली प्रहार गर्दै बललाई जाली चुमाइन्। 77औं मिनटमा सहाराले नै नेपाललाई 2-1 को अग्रता दिलाइन्। भुटानी डिफेन्डर बीच तालमेल मिल्न नसक्दा प्राप्त बललाई सहाराले पहिलो चाहिँ गोल गरिन्। यो सँगै नेपालले पहिलो जित हात पारेको छ। दर्शकवृन्द, यो सँगै नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूले इतिहास रचेको छ भनेर भन्नुपर्छ, किनभने गत संस्करणमा सातदोबाटोको एन्फा कम्प्लेक्समा भएको यही साफ अन्डर 16 टिममा रहेका खेलाडीहरू नै अहिले चाहिँ अन्डर 17बाट खेलिरहेको छ, जसको कारणले गर्दाखेरि पनि योपल्ट भुटानसँग भने बदला लिएको छ उनकै घरेलु मैदानमा। यो एकदमै खुसीको खबर रहेको छ। दर्शकवृन्द, अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ? अब नेपाली राष्ट्रिय अन्डर 17 का खेलाडीहरूले यही आउँदै गरेको यानि कि अब तेस्रो खेल भने बङ्गलादेशसँग खेल्ने भएको छ। दर्शकवृन्द, अहिले अङ्क तालिकाको कुरा गर्ने भने भारत शीर्ष स्थानमा रहेको छ। आजै भएको खेलमा बङ्गलादेश भारतसँग पराजित हुन पुगेको छ भने दर्शकवृन्द, आजै भएको खेलमा नेपालले भुटानलाई पराजित गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ दर्शकवृन्द, अब भुटान अहिले अन्तिम 4मा रहेको छ भने बङ्गलादेश अहिले दोस्रो स्थानमा रहेको छ। त्यस्तै नेपाल तेस्रो स्थानमा छ भने शीर्ष स्थानमा भारत रहेको छ। दर्शकवृन्द, यो खेलको नियम अनुसार समूहको शीर्ष स्थानमा रहने टोली नै अन्तिममा भने च्याम्पियन बन्ने तालिका रहेको छ। दर्शकवृन्द, अब तपाईँहरूलाई के लाग्छ, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग कस्तो खेल खेल्ला, यसको विषयमा तपाईँलाई के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तोको जस्तै तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।